योगी नरहरिनाथलाई 2017 सालको गोर्खाकाण्डको विषयलाई लिएर कतिपयले त्यसलाई विवादित रूपमा पनि हेर्ने गरेका छन् र कतिपयले गोर्खाकाण्डसँग मुछेर योगी नरहरिनाथलाई आक्षेप लगाउने पनि गरिएको छ। वास्तविकता र वास्तविक 2017 सालमा भएको गोर्खाकाण्ड के हो? आज हामीले 2017 सालमा भएको गोर्खाकाण्ड र त्यससँग जोडिनुभएका योगी नरहरिनाथको विषयमा यो भिडियोमा प्रकाश पार्नेछौँ। विक्रम सम्वत 2017 साल मङ्सिर 9 गते गोर्खाको सदरमुकाम पोखरीथोकमा त्यति बेलाको काङ्ग्रेस सरकार विरुद्ध विरोध भएको थियो र त्यो विद्रोह तत्कालीन राजा महेन्द्रकै गोप्य निर्देशनमा योगी नरहरिनाथद्वारा गराइएको भन्ने तत्काल व्यापक चर्चा परिचर्चा भयो। त्यसको विस्तृत घटना विवरण सरकारी मुखपत्र गोर्खापत्रले सविस्तार छापेको थियो र उक्त विद्रोहको प्रत्यक्ष नेतृत्व योगी नरहरिनाथबाट नभएर वास्तविक रूपमा ब्रिटिस सेनाबाट निवृत्त दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रस अवार्ड प्राप्त गरेका गोर्खा बारपाकका क्याप्टेन गजे घलेले गरेका थिए। यो कुरा विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीले असाधारण प्रतिभाका धनी योगी नरहरिनाथ भन्ने शीर्षकमा अमर ज्योति साहित्यिक त्रैमासिकमा 2075 साल असोज कार्तिक मङ्सिर अङ्कको पृष्ठ 10मा उहाँले चाहिँ लेख्नुभएको छ र यसको प्रकाशक नेपाल विद्युत प्राधिकरण रहेको छ। त्यसैले यो गोर्खा घटना योगी नरहरिनाथद्वारा घटाइएको हो भन्ने कुरा स्वयं नेपाली कङ्ग्रेसका को तर्फबाट मन्त्री समेत, पूर्व मन्त्री समेत भइसक्नुभएका जो तनहुँबाट निर्वाचन जितेर काङ्ग्रेसको तर्फबाट गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा मन्त्री समेत हुनुभएको थियो रामचन्द्र अधिकारी, जो विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले गोर्खा घटना योगी नरहरिनाथले को नेतृत्वमा नभएर दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रस अवार्ड प्राप्त गरेका गोर्खा बारपाकका क्याप्टेन गजे घलेको नेतृत्वमा भएको कुरा उहाँले उल्लेख गर्नुभएको छ। र 2017 साल मङ्सिर 9 गते भएको गोर्खा काण्डमा 9 जना नागरिकले ज्यान गुमाएका थिए र 9 गते उक्त घटना साथ त्यहाँ योगी नरहरिनाथ पनि हुन त गोर्खामै हुनुहुन्थ्यो, तर त्यसको नेतृत्व चाहिँ योगी नरहरिनाथले गर्नुभएको थिएन। त्यो योगी नरहरिनाथलाई बदनाम गर्न र राजा महेन्द्रसँग जोडेर राजा महेन्द्रलाई पनि बदनाम गर्नका निमित्त काङ्ग्रेसले रचेको एउटा योजना थियो भन्ने कुरा स्वयं काङ्ग्रेसद्वारा 2046 सालपछि मन्त्री समेत बनिसक्नुभएका रामचन्द्र अधिकारीको यो लेखले पनि पुष्टि गर्दछ। गोर्खामै भए पनि योगी नरहरिनाथ 9 गते उक्त घटना घट्यो। 2017 साल मङ्सिर 9 गते, 9 गते घटना साथ उहाँ त्यहाँबाट अदृश्य हुनु भयो र 12 गते उहाँ चाहिँ के भन्दा योगी नरहरिनाथ जुम्लामा पुगेको खबर चाहिँ आयो। यो पनि उहाँले नै उल्लेख गर्नुभएको छ, रामचन्द्र अधिकारीले नै। गोर्खा विद्रोह वास्तवमा कसैले घटाएको नभएर स्थानीय जनताको सरकारप्रतिको असन्तुष्टि थियो, तर नेपाली काङ्ग्रेसको सरकारले अरूलाई दोषारोपण गरेर वास्तविक तथ्यपूर्ण कुराहरू ओझेलमा पार्न र भ्रम छर्न थाल्यो। र अब यो विषयमा त अब गणेशराजजीले सम्पादन गर्नुभएको बीपी कोइराला को आत्मवृत्तान्तमा पनि उहाँले कपोलकल्पित रूपमा झुट बोल्नुभएको छ। बीपी कोइराला जस्तो गोर्खाकै स्थानीय बासिन्दा गजे घलेको नेतृत्वमा भएको विद्रोहमा निर्दोष नागरिकको हत्या गरेको बीपी कोइराला नेतृत्वको तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले सरकारी सञ्चार माध्यमको दुरुपयोग गर्दै योगी नरहरिनाथमाथि लान्छना लगाएर त्यसमा राजालाई मुछेर अपराधको ढाकछोप गर्न खोज्यो। गोर्खा घटना भएको दिन योगी नरहरिनाथ जुम्लीहरूको खेतीयोग्य जमिन मासेर हवाई मैदान बनाउन दिनु हुँदैन भनी जुम्लाको फुलपाती चौरमा आयोजित सार्वजनिक सभालाई सम्बोधन गरिरहनु भएको थियो। यो कुरा राष्ट्रगुरु योगी नरहरिनाथ जो वृहत आध्यात्मिक परिषदले प्रकाशित गरेको छ त्यसमा विश्व केसीले यसको पृष्ठ 40 मा लेख्नुभएको छ। र जुम्लाको उक्त कार्यक्रममा योगी नारायणनाथ केही दिन पहिले नै काठमाडौँबाट जुम्ला हिँडिसक्नु भएको छ र योगीजीको व्यक्तित्वलाई मास्नका लागि यसरी हल्ला चलाइयो भन्ने उहाँको चाहिँ दाबी छ। यसरी नेपाली काङ्ग्रेसको सरकारले जनहत्या गर्ने र सरकारी सञ्चार माध्यम मार्फत गोएबल्स झुटो प्रोपेगन्डा गर्ने कार्य गरेको थियो भन्ने कुरा स्वयं नेपाली कङ्ग्रेसबाटै मन्त्री समेत बन्नुभएका विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष रामचन्द्र अधिकारीले लेख्नुभएको यो आलेखले पनि सिद्ध गर्दछ। किनभने अब गोर्खा घटना अब पूर्व ब्रिटिस अब जो गोर्खामा काम गरेका गजे घले थिए उनको नेतृत्वमा भएको थियो, तर त्यति बेला बीपी कोइरालाको सरकारले अब यो घटना चाहिँ योगी नारायणनाथले गरेको भनेर हल्ला फैलाएको कुरा स्वयं काङ्ग्रेसकै के भन्दा रामचन्द्र अधिकारीबाट यसको चाहिँ खण्डन भएको छ। त्यसले इतिहासलाई हामीले यसरी बुझ्नुपर्छ। 2017 साल कार्तिक 9 गते गोर्खा जिल्लाको सदरमुकाममा काङ्ग्रेसको ज्यादतीका विरुद्धमा क्याप्टेन घलेको नेतृत्वमा स्वस्फूर्त जुलुस निस्क्यो र उक्त जुलुसमाथि सरकारले गोली प्रहार गरी निर्ममतापूर्वक विद्रोह दमन गर्ने प्रयास गर्यो। जायज माग लिएर जुलुसमा सहभागी हुन आएका जनतामाथि सरकारको निर्देशनमा गोलीको वर्षा गराई अप्रिय हत्याकाण्ड गराइयो र बीपी कोइरालाको सरकारद्वारा गोर्खामा त्यति बेला भन्नुहोस् न 17 सालमा अब गोर्खामा त्यति बेला 9 जनाभन्दा बढीको हत्या हुनु भनेको धेरै ठुलो कुरा हो र बीपी कोइरालाको त्यति बेलाको सरकारले गोर्खामा हत्या गरेका व्यक्तिहरू घोप्राक बस्ने वर्ष 30 का कोमलबहादुर श्रेष्ठ, कोर्थुम ताकु बस्ने वर्ष 52 का काजीमान बाँडा, गाईखुर चिसापानी बस्ने वर्ष 16 का विद्यार्थी नारायण दत्त ढकाल, तल्लो कोख बस्ने वर्ष 40 का सार्की कामी, तल्लो कोख बस्ने वर्ष 40 का भिउसिने कामी, ताप्ले बस्ने वर्ष 29 का झलकबहादुर भट्ट छेत्री र भोगटेनी बस्ने वर्ष 24 का ताछेबहादुर बस्ने छेत्री र अन्य दुईजना सर्वसाधारणको काङ्ग्रेसले हत्या गरेको रहेछ। र यो कुरा ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 2 को पृष्ठ 542 मा उल्लेख गरिएको छ। यसरी बीपी कोइरालाको सरकारले त्यति बेलाको गोर्खाकाण्डमा 9 जनाको हत्या गरेको थियो भने बीपी सरकारले गोली प्रहार गरेर हातखुट्टा भाँचिनेहरूमा भैरवबहादुर मगर, सामे कामी, बालकृष्ण उपाध्याय, डम्बरबहादुर थापा छेत्री, मिनबहादुर बोगटी, सेते सार्की, खड्गबहादुर थापा थियो भने त्यसै गरी गोली लागेर घाइते हुनेमा डल्ले सार्की, धमके दमाई, खड्गबहादुर धिताल, हर्षबहादुर बानिया, कान्छो दमाई, दीर्घमान श्रेष्ठ, शेरबहादुर खड्का, बलबहादुर खत्री, कमल नेवार र देवनारायण श्रेष्ठ थिए। यो कुरा पनि ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 2 को पृष्ठ 533 मा उल्लेख छ। यसरी काङ्ग्रेसले गोर्खामा 9 जनाभन्दा बढीको हत्या गरेको थियो भने दर्जनौँ निर्दोष नागरिकहरूलाई घाइते बनाएको थियो। 17 सालको नेपालको जनसङ्ख्या र त्यति बेलाको तपाईँको अवस्थालाई हेर्ने हो भने काङ्ग्रेसले गरेको यो गोर्खा नरसंहार भनेको सामान्य घटना चाहिँ होइन। यसलाई चाहिँ सामान्य मान्न सकिँदैन, किनभने यो अहिलेको 81-82 सालको अवस्था होइन, 17 सालको अवस्थाबाट हामीले यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसै गरी मृतक सम्बन्धमा तार्छेबहादुर बस्नेत, नारायण दत्त ढकाल ताप्ले बस्नेत अनि जिम्मालको छोरा कोखे भन्ने स्थानमा बस्ने नाम नखोलेको कामी, छोप्राक बस्ने नाम थाहा नभएका एकजना नेवार र ताकुकोट बस्ने नाम नखोलेका बाँडा नाम भएका जसको गाउँ पत्ता नलागेको र अर्को एकजना काङ्ग्रेस सरकारले साधारण किसान र मजदुरको निर्ममतापूर्वक हत्या गरेको थियो 17 सालमा। त्यसै गरी घाइते हुनेहरूमा कोमल नारायण श्रेष्ठ, सामे कामी, डल्ले सार्की, डम्बरबहादुर थापा छेत्री, बालकृष्ण उपाध्याय, देवनारायण श्रेष्ठ, भैरवबहादुर राणा मगर थिए। यसरी काङ्ग्रेसले 2017 सालको गोर्खा नरसंहार यसरी मचाएको थियो र गोर्खामा नेपाली काङ्ग्रेसले गरेको हत्याका विषयमा तत्कालीन राष्ट्रिय प्रजातान्त्रिक मोर्चाका अध्यक्ष रङ्गनाथ शर्माले विक्रम सम्वत 2017 साल कार्तिक 14 गते एउटा वक्तव्य जारी गर्दै उहाँले भन्नुभयो, पश्चिम 1 नम्बरमा भएको लुटपाटलाई वर्ग सङ्घर्षको संज्ञा दिई सरकारले समर्थन गरेको कुरा सबैलाई थाहा छ र हाल गोर्खामा घटेको घटना सम्बन्धमा सरकारबाट प्रचार गरिएको विज्ञप्तिकै आधारमा हामी यो कुरा भन्न बाध्य छौँ। जुन परिस्थितिमा सरकारद्वारा गोली चलाएर 9 जना नागरिक मारिए त्यो सामान्य कुरा होइन। यो सरकारको विरोधीलाई दमन गरेर उन्मूलन गर्ने तानाशाही कार्य हो। जब काङ्ग्रेसले गोर्खामा सर्वसाधारण निर्दोष जनताको हत्या गर्यो, यसलाई जनताको नजरमा आफू चोखिन सञ्चार माध्यमको दुरुपयोग गरेर राजा महेन्द्रसँग योगी नारायणनाथलाई जोडेर प्रोपागन्डा गरे। र गोर्खा घटनाको समयमा राजा महेन्द्र युरोप भ्रमणमा हुनुहुन्थ्यो र युरोप भ्रमणबाट फर्किएपछि राजा महेन्द्रले प्रधानमन्त्री बीपीलाई दरबारमा बोलाएर भने, प्रधानमन्त्रीज्यू, तपाईँका काङ्ग्रेसीले मेरो बदनाम गर्नुको कारण के हो? मैले तपाईँको अहितमा के गरेको छु भनेर राजा महेन्द्रले बीपीलाई यसरी सोधेको कुरा जगत नेपालले पहिलो संसद महेन्द्र बीपी टकराव पृष्ठ 248 मा उल्लेख गरेका छन्। त्यसपछि राजा महेन्द्रले बीपीलाई भन्नुभयो, तपाईँले मेरो किन बदनाम गर्नुभयो? त्यसो भएन बीपी बाबु, तपाईँ र ममध्ये एकजना रहनु पर्यो, या त तपाईँ चलाउनुहोस् म छेउ लागिदिन्छु, या तपाईँ छोडिदिनुहोस् म चलाउँछु भनेर यसरी महेन्द्रले बीपीलाई भनेको कुरा जगत नेपालले लेखेका छन्। किनभने त्यसमा नरहरिनाथ र राजा महेन्द्रलाई जो जोडेर तत्कालीन काङ्ग्रेस सरकारले एउटा प्रोपागन्डा गर्यो, त्यो प्रोपागन्डा नितान्त गलत थियो भन्ने कुरा स्वयं रामचन्द्र अधिकारीजी, जो बीपी कोइराला गणेशमान कृष्णप्रसादसँगै सङ्गत गर्नुभएका लमजुङका पूर्व मन्त्री, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ, उहाँले नै यो कुरा लेखिसक्नु भएको छ। र यसरी बीपीले त्यति बेला राजा महेन्द्रलाई र योगी नारायणनाथलाई बदनाम गर्नका निम्ति, किनभने गोर्खा विद्रोह जो काङ्ग्रेस विरुद्ध थियो, त्यो विद्रोहलाई योगी नारायणनाथ र महेन्द्रसँग जोडेर जो त्यति बेलाको सरकारले गर्यो त्यो गलत थियो भन्ने कुरा यहाँ देखिन्छ। किनभने गजे घलेको नेतृत्वमा वास्तवमा गोर्खा के भन्दा आन्दोलन त्यति बेला भएको रहेछ। त्यसपछि गोर्खा घटनाको बारेमा स्वतन्त्र छानबिन समिति गठन भएर स्वतन्त्र छानबिन समितिको रूपमा गोर्खामा भएको नरसंहारको अध्ययन गर्न रामहरि शर्मा, ग्रीष्मबहादुर देवकोटा, रुद्रप्रसाद उपाध्याय, नेपाल चीन अध्ययन केन्द्रका पूर्व अध्यक्ष पूर्णबहादुर एमएको छानबिन समितिले स्थलगत रिपोर्ट तयार गर्यो। र त्यो स्थलगत रिपोर्टमा के भनिएको छ भने, हाम्रो जाँच कमिसनले गृह मन्त्रालयबाट प्रसारित पहिलो विज्ञप्ति अनुसार योगी नारायणनाथले म श्री 5 महाराजधिराजको मानिस हुँ इत्यादि भन्ने कुराको तथ्यबारे खोजी गर्यो। योगीले त्यो भनेको कुरा स्थानीय जनताबाट कतै पनि पुष्टि हुन सकेन। सरकारले मृतक र घाइतेको सङ्ख्या 12 जना भन्ने पनि झुट रिपोर्ट देखियो। सबै कुराको छानबिन गर्दा अध्ययन समिति यस निष्कर्षमा पुग्छ कि गोर्खामा जुलुसमाथि वर्षाइएको गोली र नरसंहार स्वाभाविक घटेको घटना होइन। यो घटना नेपाली काङ्ग्रेसको सरकारको जनताप्रतिको अवहेलनाको भाव र सत्ताको उन्मादबाट उब्जेको दुष्परिणाम हो। यो जुलुसले आफ्नो असन्तोष प्रकट गर्न लागेको थियो, त्योभन्दा अर्को उद्देश्य थिएन। जहाँसम्म निर्दोष नागरिकको नरसंहार गरेको सरकारको खरखजाना र बजार लुट्ने उद्देश्य थियो भन्ने कुरा छ। यो आरोप निराधार, कपोलकल्पित र हास्यास्पद छ। साधारण जनतालाई आफ्नो माग राख्नु बाहेक अर्को उद्देश्य थिएन। यसका अतिरिक्त अड्डा अदालत क्याप्चर गर्न आउने भिडले सरकारले पूर्व सूचना दिएर आउँदैन र जुलुस आउने कुरा सरकारले पहिलेदेखि नै थाहा थियो। त्यसै दिन बिहानदेखि जम्मा भएर दिउँसो 1 बजे प्रदर्शनको कार्य सुरु भएको थियो। यसरी स्वतन्त्र छानबिन समितिले यो किसिमको प्रतिवेदन दियो। त्यसैले यो गोर्खा 17 सालको गोर्खा घटनालाई जुन राजा महेन्द्र र योगी नारायणनाथबाट जोडेर काङ्ग्रेस र अब यो एकथरी पुष्पलाल भन्नेहरूले जुन खालको प्रपन्न गर्दछन् त्यो पूर्ण रूपमा भ्रम थियो। यो भ्रम थियो भन्ने कुरा रामचन्द्र अधिकारीजीले जुन यो पछिल्लो चरणमा उहाँले जो असाधारण प्रतिभाका धनी योगी नारायणनाथ भनेर जो अमरज्योति साहित्यिक त्रैमासिकमा 75 साल अशोक कार्तिक मङ्सिरको अङ्कको पृष्ठ 10 मा उहाँले जुन लेख्नु भएको छ, यो स्वयं काङ्ग्रेसका पुराना नेता रामचन्द्रजीको लेखाइले पनि यो कुरा पुष्टि गर्दछ। यो यो इभिडेन्ससहित बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा 17 सालको गोर्खा घटना के हो भन्ने कुरा पुष्टि भएको छ। यसमा एउटा के रहेछ भने जस्तो बीपी कोइरालाको योगी नारायणनाथप्रतिको, किनभने योगी नारायणनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउन प्रेसर दिएर प्रतिबन्ध लगाउने पनि बीपी कोइराला नै हुन्। हुन त बीपी कोइरालाले यहाँ ठुलो प्रजातान्त्रिक चाहिँ भन्ने गर्दछन्। मातृका बाबुले 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउनु भयो भने बीपी कोइरालाले 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउनु। जब बीपीले पशुपतिनाथ उखेल्नुपर्छ भन्नुभयो, त्यसपछि बीपीलाई गुल्मीको रेडीमा योगी नारायणनाथको नेतृत्वमा नाङ्गै गराइएको रहेछ र बीपीलाई त्यो इगो योगी नारायणनाथमाथि थियो होला होइन। त्यसले संसारभरिका हिन्दूहरूका, हिन्दू बौद्ध किराँतका आराध्य देव पशुपतिनाथमाथिको मन्दिरलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइराला विरुद्ध त्यसको जुन योगी नारायणनाथले प्रतिरोध गर्नुभएको थियो र गुल्मीको रेडीमा उहाँले नाङ्गो बनाइयो, त्यसको इगो पनि बीपीमा थियो भन्ने कुरा देखिन्छ। त्यसैले बीपीले यहाँ योगी नारायणनाथलाई मुछ्नुको एउटा कारण र काङ्ग्रेसीहरूले योगी नारायणनाथलाई 17 सालको गोर्खाकाण्डसँग मुछेर अनि राजा महेन्द्रसँग जोडेर बदनाम गर्नुको एउटा कारण यो पनि रहेछ। त्यो उक्त गोर्खा काण्ड बारेमा जो गठन भएको छानबिन समितिले अगाडि लेख्छ। अब आयो प्रतिशोधात्मक प्रतिक्रान्तिको कुरा। यस्तो एउटा वाक्यांशको प्रयोग गरेर नेपाली काङ्ग्रेसको सरकारले सिधा सादा जनतालाई गोली हानेर हत्या गरेको अपराधबाट छुटकारा लिन खोज्नु अत्यन्त लज्जाजनक कुरा हो। जुलुसमा सहभागी ती निर्दोष अबोध गरिब जनताले प्रतिक्रान्ति गर्न खोजे भन्नु सत्ता र शक्तिबाट उन्मत्त भएका र आफूलाई लौहपुरुष साबित गर्न खोजेका व्यक्तिहरूबाट मात्र सम्भव छ। चौतर्फी दृष्टिकोणबाट हेर्दा यो स्पष्ट हुन्छ कि सत्तारूढ नेपाली काङ्ग्रेसले गोर्खा जिल्लाबाट चुनाव हारेको हुनाले प्रतिशोधको भावनाले यो परिस्थिति खडा गराई जनतामाथि गोली चलाएको बुझिन्छ। जनताको असन्तोषको सूचना सरकारले पहिलेदेखि नै थाहा पाएको थियो, तर सरकारले शान्तिपूर्ण रूपमा समाधान गर्न कुनै प्रयत्न गरेको पाइएन। संसारको कुनै पनि सङ्घर्षमा सरकारले पहिला शान्तिपूर्ण समाधान गर्ने प्रयत्न गर्दछ र बल प्रयोग गर्दैन, तर गोर्खामा त सरकारले सिधै गोली हानेको छ। रिपोर्ट अनुसार बीपी कोइरालाको काङ्ग्रेस सरकारले यसरी हत्या गरेको थियो। गोली लागि ढलेका मानिसलाई अमानवीय तरिकाले लतारेर अड्डातर्फ लगी भोलिपल्ट सबैलाई एउटै चितामा राखेर जलाउन मटेरियल र दाउराले पिल्स्याई एउटै खाडलमा गाडियो। यतिसम्मको उनीहरूले अमानवीय यातना चाहिँ काङ्ग्रेसी सरकारले त्यति बेला गरेको रहेछ। मृत्यु भएका मानिसका लास उनीहरूका परिवारलाई दाह संस्कार गर्न दिएन र लास मात्र उनका हकवालालाई सुम्पियो। र सरकारी रिपोर्ट अनुसार मर्ने 7 जनामध्ये एकजना दुवै तिघ्रामा गोली लागि मरे भन्ने लेखिएको थियो, परन्तु तिघ्रामा गोली लागि घाइते भएको व्यक्ति 1 घन्टासम्म पनि नबाँची मरेको कुरा झुटो देखियो। गोलीकाण्डपछि भाग्न नसके पक्राउ परेका 13 जना र औषधि लिन आएका कोखे बस्नेत 62 वर्षका देवनारायण श्रेष्ठलाई प्रहरी प्रमुख कञ्चन बहादुर र नेपाली राष्ट्रिय काङ्ग्रेसका गोर्खा जिल्ला सभापति भोजराज समेतले अमानवीय तवरले दाउराले निर्घातसँग कुटपिट गरी जेलमा राखे र सरकारसँग माग राख्न जाने जुलुसका सर्वसाधारण जनतालाई डाँका घोषित गरेर पक्राउ परेकालाई बडा हाकिमको इजलासमा जबरजस्त साबित बयान गराए। 6 जथाभावी धरपकड गरी जबरजस्ती कायलनामा गराइराखेका थुनुवाहरूसँग कसैलाई भेट्न दिएन। नेपाल कम्युनिस्ट पार्टीले गोर्खा घटना सम्बन्धमा विक्रम सम्वत 2017 साल मङ्सिर 1 गते विज्ञप्ति जारी गर्दै सम्पूर्ण विषयवस्तुको अध्ययन गर्दा उक्त जुलुस र त्यसमाथिको गोलीकाण्ड अनिवार्य तवरले घटेको घटना होइन। यो घटना सरकारले जनताप्रति गरिएको अवहेलनाको भाव र शक्ति उन्मादबाट उब्जाइएको दुष्परिणाम हो भनेर नेपाल कम्युनिस्ट पार्टीले त्यति बेला वक्तव्य जारी गरेको छ। र यो कुरा ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 2 को पृष्ठ 34, 35 र 36 मा उल्लेख छ। यसरी नेपाली कङ्ग्रेसले गोर्खा नरसंहार 17 सालमा मचाएको थियो। 17 साल पौष 1 को घटनाका पछाडि कुनै न कुनै रूपमा गोर्खा नरसंहारको इतिहास पनि जोडिन्छ र गजय घलेको नेतृत्वमा भएको गोर्खा काण्डलाई योगी नारायणनाथ र राजा महेन्द्रसँग जोडेर बीपी कोइरालाको त्यति बेलाको सरकारले एउटा झुट र गोएबल्स अभियान चलाएको थियो र त्यो गोएबल्स अभियानलाई अहिले पनि काङ्ग्रेस निकटका बुद्धिजीवी र लेखकहरूले त्यसरी नै जुन जोडेर लेख्ने गरेका छन् त्यो नितान्त गलत थियो भन्ने कुरा नेपाली कङ्ग्रेसका पुराना नेता रामचन्द्र अधिकारीको मैले अघि उल्लेख गरेको लेखले नै स्पष्ट गर्दछ। त्यति बेलाको नेपाली काङ्ग्रेसको गतिविधि राष्ट्रविरोधी जनविरोधी हुँदै गइरहेको अवस्थामा काङ्ग्रेस र राजा महेन्द्रबीच असमझदारी देखिएको थियो। योगी नारायणनाथ र राजा महेन्द्रबीच सौहार्द सम्बन्ध थियो। पृथ्वीनारायण शाहले आदर्श र पूर्वज मान्ने राजा महेन्द्र र नेपाल एकीकरणलाई अस्वीकार गर्ने बीपी कोइराला बीच सौहार्दता स्थापित हुन सकेको थिएन। योगी नारायणनाथले स्थापना गरेको कर्मवीर महामण्डल स्वयंसेवक सङ्घ गाउँ गाउँमा जनसेवामा समर्पित रहेकाले नेपाली कङ्ग्रेसलाई कर्मवीर महामण्डलको गतिविधि पनि के भन्दा चित्त बुझेको थिएन। त्यसकारण कर्मवीर महामण्डलमाथि बीपीकै दबावमा प्रतिबन्ध लगाइएको थियो। नेपाली कङ्ग्रेसद्वारा कर्मवीर महामण्डललाई निर्वाचन चिन्ह नदिने, कर्मवीर कार्यकर्तालाई सत्ताको आडमा डर त्रास धम्की देखाएर कमजोर तुल्याउने कार्य भइरहेका थिए र नेपाली काङ्ग्रेसको यही मनोवृत्तिका कारण गोर्खा घटनाले जन्म लिएको थियो र यिनै पृष्ठभूमिको आधारमा एकैपटक दुईवटा विरोधीलाई पाखा लगाउन सकिने नियोजित योजना अन्तर्गत गोर्खा घटनाको सबै दोष योगी नारायणनाथ र राजा महेन्द्रको टाउकोमा थोपरी प्रजातन्त्र विरोधी देखाएर लखेट्ने सुनियोजित षड्यन्त्र नेपाली काङ्ग्रेसद्वारा रचिएको थियो भन्ने कुरा स्वयं नेपाली कङ्ग्रेसका पुराना कार्यकर्ता रामचन्द्र अधिकारीको पछिल्लो आलेखले पनि सिद्ध गर्छ। गोर्खा घटनाको समयमा राजा महेन्द्र बेलायतको यात्रामा हुनुहुन्थ्यो र तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले यसरी राजा महेन्द्र र योगी नारायणनाथका बीच विवाद ल्याउने र हत्याको ढाकछोप गर्न दुवैलाई प्रजातन्त्र विरोधी देखाउने प्रयत्न गरेका थिए। गोर्खा हत्याकाण्डको स्थानीय जनताको भनाइ यस प्रकार थियो। सामन्ती शोषण प्रथाहरूलाई निर्मूल गर्न पश्चिम 1 नम्बर लगायत नेपालको विभिन्न भागमा नेपाली काङ्ग्रेसद्वारा सञ्चालन गराइएको लुटपिट आन्दोलनको प्रभाव पश्चिम 2 नम्बरमा पनि पुग्यो र विक्रमसम्म 2017 साल श्रावण महिनामा नेपाली काङ्ग्रेसका कार्यकर्ता भनिएका तर मिस्टर नामक हरिबहादुर थापा क्षेत्रको नेतृत्वमा पश्चिम 2 नम्बर बोर्लाङमा लुटपिट सुरु भयो र लुटेराहरूले लालगञ्ज योगी अद्भुतानन्द श्याम श्रेष्ठलाई थुने, जसको प्रतिरोधमा गोर्खा बजारमा जुलुससहित आमसभा भयो र काङ्ग्रेसका लुटेराहरूबाट जनताको रक्षा गर्नुपर्ने माग स्थानीय प्रशासन समक्ष पेश गरे। यसको सुनवाई नभएपछि जनताले प्रतिरोध गर्दा गोली हानेर हत्या गरे। यो नेपालको राजनीतिक दर्पण भाग 2 को पृष्ठ 439 मा लेखिएको। यसरी त्यहाँ पहिला काङ्ग्रेसले लुटपाट गरेको रहेछ र त्यसको प्रतिरोधमा, काङ्ग्रेसको लुटपाटको प्रतिरोधमा गोर्खा घटना घट्यो र गोर्खा घटनामा 9 जनाभन्दा बढीको हत्या र दर्जनौँ घाइते अपाङ्ग भइसकेपछि त्यसलाई अन्यत्र मोड्नका निमित्त त्यति बेलाको बीपीको सरकारले एउटा गोएबल्स अभियान रच्यो। उसले त्यसमा योगी नारायणनाथ र महेन्द्रलाई जोडेर त्यसको प्रोपगन्डा गर्यो, जबकि त्यसको नेतृत्व भनेको गजे घलेले गरेका थिए, न योगी नारायणनाथले गर्नुभएको न त्यसमा राजा महेन्द्रको संलग्नता थियो। योगी नारायण नाथमाथि यसरी उनीहरूले चाहिँ के भन्दा हुँदै नभएको घटनामा जोडेर आक्रमण गरेका थिए। त्यसै गरी गुल्मीको रिणीमा जो बीपी कोइरालालाई पशुपतिनाथ उखेल्नुपर्छ भनेपछि जुन रूपमा योगी नारायणनाथले नाङ्गो बनाउनु भएको थियो र त्यसको प्रतिरोध बीपीले यहाँनिर योगी नारायणनाथलाई राजा महेन्द्रसँग जोडेर गोर्खा घटनासँग जोडेर बदनाम गर्ने प्रयत्न गरे। गोर्खा घटनाका सम्बन्धमा नेपाल प्रजातान्त्रिक मोर्चाको तर्फबाट रङ्गनाथ शर्मा, डाक्टर केआइसिएम, पूर्णप्रसाद ब्राह्मण र टङ्कप्रसाद आचार्यले विक्रम सम्वत 2017 कार्तिक 21 गते एउटा वक्तव्य जारी गर्नुभयो। पश्चिम 2 नम्बर गोर्खामा घटेको गोलीकाण्डको सिलसिलामा सरकारले कर्मवीर महामण्डलले लगाएको प्रतिक्रियावादी र आतङ्ककारी भन्ने लान्छना सरासर गलत र भ्रमात्मक हो। राष्ट्रिय प्रजातान्त्रिक मोर्चाका सबै सिद्धान्तलाई अङ्गीकार गरी मोर्चामा सम्मिलित भइरहेको कर्मवीर महामण्डललाई प्रतिक्रियावादी र ध्वंसात्मक भनी गिराउन खोज्नु निन्दनीय कार्य हो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका नेता पुष्पलालले विक्रम सम्वत 17 साल कार्तिक 30 गते वक्तव्य जारी गर्दै नेपाली काङ्ग्रेसको बीपी सरकारले गरेको गोर्खा काण्डको भर्सना गरेका थिए र गोर्खा जिल्लामा जनताको आवश्यकता नपुर्याउने वनको राष्ट्रियकरण, किनभने यसको प्रतिरोध वास्तवमा पुष्पलालले पनि गर्नुभएको छ। प्रतिरोध सामन्तीद्वारा लादिएको ढाक्रे ब्याज, चोखरे ब्याज भएकाले त्यसको प्रतिरोध साउन महिनादेखि स्थानीय जनताले असन्तोष प्रकट गर्दै आएका थिए र त्यसै सिलसिलामा कार्तिक 9 गते जनता आफ्ना माग लिएर स्थानीय प्रशासन समक्ष आए र काङ्ग्रेसी सरकारले जनताहरू हतियारसहित जिल्ला प्रशासन कब्जा गर्न आएको भन्ने कुरा भ्रामक, कपोलकल्पित र असत्य छ। किनभने यो घटना गलत थियो भन्ने कुरामा पुष्पलालले पनि वक्तव्य जारी गर्नुभएको छ। यसरी काङ्ग्रेसीहरूले कसरी झुट र गोएबल्स अभियान चलाउँछन् र 2017 सालको गोर्खा घटना के हो भन्ने कुरा नयाँ पुस्ताले बुझ्नका निमित्त तपाईँहरूले बीपी बाइबल काङ्ग्रेसमा यथार्थ र इभिडेन्ससहित पनि हेर्न सक्नुहुन्छ। र यसरी गोर्खा घटना वास्तवमा गोर्खा घटनामा योगी नारायणनाथ को पनि संलग्नता थिएन र राजा महेन्द्रको पनि संलग्नता थिएन। र यो कुरा पुष्पलालदेखि यो गोर्खा घटना काङ्ग्रेसले योजनाबद्ध रूपमा काङ्ग्रेसको अत्याचारका विरुद्ध घटेको थियो भन्ने कुरा स्वयं त्यति बेलाका नेपाल कम्युनिस्ट पार्टीका नेता पुष्पलालदेखि नेपाली कङ्ग्रेसकाबाट जो 48 सालपछि मन्त्री पनि बन्नुभयो डाक्टर रामचन्द्र अधिकारी, जो तनहुँबाट लमजुङबाट उहाँले निर्वाचन जितेर सांसद पनि बन्नुभएको थियो। उहाँले लेखेको पछिल्लो जो आलेख जो उहाँले गोर्खा घटनामा नारायणनाथलाई जोड्नु गलत हो भनेर लेख्नुभयो, किनभने उहाँको पनि अन्तरात्मा बोलेको देखिन्छ। यसैले गोर्खा घटनालाई त्यति बेलाको काङ्ग्रेस र बीपी कोइरालाको सरकारले कसरी एउटा गोएबल्स प्रचार गरेको थियो र अहिले काङ्ग्रेसका बुद्धिजीवी, सेना र प्रहरीका गुप्तचरहरूले गोर्खा घटनामा महेन्द्र र योगी नारायणनाथलाई जोडेर कसरी भ्रामक पुस्तकहरू, कसरी भ्रामक कुराहरू लेखिरहेका छन् भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ। त्यसैले इतिहासलाई हामीले भिडको आवाज होइन, इतिहासलाई हामीले कथ्यका आधारमा होइन तथ्यका आधारमा बुझौँ र गोर्खा घटनालाई पनि यसरी नै हामीले बुझ्नुपर्दछ।